भन्दा पनि त्यही कस्तो के होला, कस्तो रेस्पोन्स आउला भनेर हेरिरहेको थिएँ, तर आफैलाई हेरिराख्दा ओभरअल मुभी नै अब म मेरो ऊ मात्रै भन्दा ओभरअल मुभी नै राम्रो बनेको रहेछ भन्ने मलाई पनि फिल भयो। अनि एकदमै एक्साइटेड छु अब अडियन्सलाई हेर्नको लागि।
रिभ्यू चाहिँ कस्तो पाइराख्नु भएको छ? जतिले फिल्म हेर्नुभयो कस्तो रिभ्यू दिइराख्नु भएको छ?
अहिलेसम्म सबैले एकदमै पोजिटिभ रिभ्यू दिइराख्नु भएको छ अनि यति धेरैजना आइदिनु भएको छ एक त इन्डस्ट्रीबाट नै, त्यो पनि मलाई एकदमै खुसी लागिरहेको छ। अनि त्यो माया चाहिँ अब कसरी मैले सम्हालेर अझ बढी हुन्छ नि, यसलाई काम अझै राम्रो गर्न चाहिँ म अझ प्रेरित भइरहेको छु। त्यो एउटा कथा जसरी बुनिएको छ यहाँनिर, त्यो हेरिराख्दा I think it makes sense जस्तो लाग्छ मलाई चाहिँ होइन, अडियन्सहरूले पनि बुझ्नुहुन्छ होला।
तपाईँलाई मेरो प्रश्न, स्वेटर बुन्न आउँछ कि आउँदैन तपाईँलाई? उनको काफ्लेलाई साँच्चीकै बुनेर दिनुभएको थियो या कसैलाई अहिलेसम्म स्वेटर बुनेर दिनुभएको छ कि छैन?
आउँछ।
कसैको लागि बुन्नु भएको छ कि छैन?
कसैलाई बुनेर दिएको छैन, तर बुन्न चाहिँ मैले सिकेको छु।
कसको लागि बुन्नुहुन्छ सबैभन्दा पहिला स्वेटर?
कसको लागि बुन्थ्यो होला? मेरो मम्मी ड्याडीको लागि बुन्थ्यो होला।
ओके, मम ड्याडी त हुनुहुन्छ नै, फिल्म इन्डस्ट्रीको कसैलाई स्वेटर बुनेर गिफ्ट दिनु पर्यो भने कसलाई दिनुहुन्छ सबभन्दा फर्स्टमा?
सबभन्दा फर्स्टमा विपिन दाईलाई।
विपिन दाईलाई नै दिनुहुन्छ, किन नि?
अब काफ्लेलाई बुन्न सिकेको, सो काफ्लेलाई नै दिन्छु पहिला। अहिले अलिक गर्मी भएर होला मलाई देखिराख्नु अझ पसिना आइरहेछ। यो उनको स्वेटर भनिराख्दा अब स्वेटरै लाउनु पर्ने भन्दा पनि त्यो कथा बुनिएको तरिकाले त्यो मेटाफोरिकल वेमा पनि देखाइएको छ। सो आशा छ स्वेटरै लाएर आउनु पर्दैन, उनको स्वेटरको न्यानोपन महसुस गर्नको लागि जाडो महिनै हुनुपर्छ जस्तो नै लाग्दैन। अहिले एसी लाएर मुभी हेरिन्छ होइन, सो त्यो हेरिराख्दाखेरि अवश्य पनि सबैले त्यो न्यानो फिल गर्नुहुन्छ होला।
माया के हो त, प्रेम के हो त?
माया मेरो लागि त एउटा यस्तो चिज हो जो सबैलाई चाहिन्छ, बाँडिनुपर्छ होइन, आफूले पनि लिनुपर्छ जस्तो लाग्छ र एकदमै स्वच्छ हुनुपर्छ जस्तो लाग्छ।
कस्तो खालको सोच छ भनेको काफ्लेको जस्तो कि खुर्सेनीको जस्तो?
काफ्ले र फुलको जस्तै हुनुपर्छ। एकदमै खुसी हुन्छ होला। त्यस्तो माया पाउन त सायदै धेरैले पाउनु हुँदैन होला अहिलेको जमानामा होइन, सो त्यस्तो पर्खिने मान्छे भयो भने त एकदमै राम्रो।
अहिलेसम्म चाहिँ पर्खिने मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
पर्खिराख्नु भएको छ होला कतै कतिजनाले, थाहा छैन। पर्खिरहेको छु तर कसलाई पर्खिरहेको छु चाहिँ थाहा छैन। अब पर्खाइ त मिठो नै छ।